Hello, hello, good morning. Sound आइरहेको छ? ओके, सो हिजो सायद हामी फस्फोरस सकाएको थियौँ होइन? भर्खर एकछिन टपिक हिजो के सकाएको थियौँ? ब्याक टपिकमा जानु पर्यो राहुल। यस आइसोटोप्स गरेको थियौँ, ब्याक कसरी जाने भयो त? मात्रै भन।
के को ब्याक?
टपिक कार्बनमा गएको।
स्केप थिएछ, डिस्कार्ड गर्नु। अब यो काटिदिनु। नो।
त्यसो भए आज कार्बन गर्छु है। स्क्रिनको लागि कहाँ छ यो? ए
पोइन्टर सेलेक्ट गर्नु।
ओके, आज कार्बन गर्छु म।
बाँकी
अब हाइड्रोजन पेरोक्साइड र वाटर जुन छ नि हाइड्रोजन आयन्स कम्पाउन्डमा, त्यो हाइड्रोजन पेरोक्साइड र वाटर गर्नु पर्दैन है। अब गर्नु पर्दैन, it is in the sense यो होइन फेरि इक्जाममा सोध्दैन, इक्जाममा आउन सक्छ, त्यही भएर हाइड्रोजन पेरोक्साइड र वाटर आफै हेरौँ, ठिक छ। म कार्बन गर्छु। Okay, so carbon has two allotropes, ठिक छ। Carbon has two allotropes, one is crystalline and another is amorphous भन्छौँ। So crystalline and amorphous are two allotropic form. तर धेरैलाई सोद्धा कार्बनको एलोट्रोप्स डायमन्ड एन्ड ग्रेफाइट भन्ने पर्छ, सो अलिकति करेक्सन गरेर पढ्नु। अथवा एलोट्रोप्स भनेको थाहा छ, र एलोट्रोप्स भनेको हिजो आइसोटोप्स गरिसकेको थिएँ, सक्यो नि, ठिक छ। र हाइड्रोजन र आइसोटोप्स गर्नु छ मात्रै अहिले है, बाँकी आफै हेर्नु। सो अलिअलि हाइड्रोजन पेरोक्साइड वाटर पनि हेर्नु, तर हामी जाँदैनौँ त्यतातिर, ठिक छ। सो र एलोट्रोप्स भनेको के हो भने elements having same chemical properties but different physical properties, that is called allotropes. Or simply यसलाई डेफिनेसन हामी के भन्छौँ, chemically same but physically different, that is called allotropes, ठिक छ। र carbon has two allotropes, one is crystalline and another is amorphous हो, अलिक करेक्सन गरेर पढ्नु, ठिक छ। र out of crystalline and amorphous, crystalline is more pure than amorphous हुन्छ, crystalline is more pure than amorphous हुन्छ, किनभने crystalline has different shape and size हुन्छ, तर एमर्फस भनेको पाउडर फर्म हो र पाउडरको कुनै सेप साइज हुँदैन। That's why comparatively out of crystalline and amorphous, crystalline is more pure than amorphous हो, ठिक छ। र एक्जाम्पल अफ क्रिस्टलाइनमा एउटा छ डायमन्ड, अर्को छ ग्रेफाइट, अर्को छ फुलरेन। अरू फुलरेन लेटेस्ट आइडेन्टिफाई भएको एलोट्रोप्स के अरे लेटेस्ट आइडेन्टिफाई भएको एलोट्रोप्स हो। र एक त फुलरेनको बारेमा it is यो बल्क मिनिस्टर फुलरेन भन्ने केमिस्टले आइडेन्टिफाई गरेको थियो, त्यो भएर उसैको नाउँमा फुलरेन भनेर राखिदिएको छ। र एक त हामीलाई के थाहा छ, that is chemistry of fullerene is not well develop.
अथवा still now chemist are searching the chemistry of fullerene. तर जति यसको नोन भएको छ, ठिक छ, जति नोन भएको छ त्यसमा त्यही यो के को एलोट्रप्स हो, त्यस्तै हाइब्रिडाइजेसन के हुन्छ, सेप कस्तो हुन्छ र केबाट अब्टेन हुन्छ, यही तिन चारवटा क्वेसन यसको पोसिबल छ, जसमा एकचोटि यहाँबाट क्वेसन आइसकेको छ र यो फुलरेन हाम्रो सिलेबसमा इन्क्लुड भएको लगभग 12-13 इयर्स भइसक्यो, तर एकचोटि मात्रै क्वेसन आएको थियो र क्वेसन के आएको थियो हेर, यति गाह्रो क्वेसन आएको थियो, फुलरेन के को एलोट्रप्स हो, ठिक छ, यति गाह्रो क्वेसन आएको थियो र सबैलाई थाहा छ यो लेटेस्ट के अरे फाइन्ड आउट भएको एलोट्रप्स अफ कार्बन हो र it is example of crystalline फर्ममा छ। त्यस्तै एमर्फसमा एउटा छ कोक, कोल र चारकोल छ, ठिक छ। र चारकोलमा पनि एउटा छ सुगर चारकोल, अर्को छ वुड चारकोल, अर्को छ ब्लड चारकोल र अर्को छ बोन चारकोल, ठिक छ। र चारकोल भनेको के, र सुगर चारकोल भनेको के हो भनेर when sugar is burnt then it is changes into खरानी। So सुगरलाई burnt गर्यो भने सुगर खरानीमा चेन्ज हुन्छ, वुडलाई बर्न्ट गर्यो भने वुड खरानीमा चेन्ज हुन्छ, त्यस्तै ब्लडलाई बोनलाई बर्न्ट गर्यो भने बोन खरानीमा चेन्ज हुन्छ। So changes into खरानी form, that is called charcoal भन्छौँ, ठिक छ। र among these, so these are the charcoal हो। र among these which one is pure form of charcoal भनेर सोधेला। So pure form of charcoal भनेर सोध्यो भने sugar charcoal, it is pure form हो भने which one is impure भनेर सोध्यो भने wood charcoal is impure form हो। So which one is pure form of charcoal, which one is impure form of charcoal, त्यस्तै which one is called active or activated charcoal र bone charcoal is called active or activated charcoal, ठिक छ। सो कहिले एक्टिभ भनेर सोध्छ, कहिले एक्टिभेटेड भनेर सोध्छ। सो बोन चारकोललाई सम्झिराख्नु, ठिक छ। So among the charcoal, sugar charcoal is the pure one. अब which one is pure भनेर सोध्यो भने हामी भन्छौँ sugar charcoal, then why it is so called or why sugar charcoal is called pure form, ठिक छ। र अलिकति क्लियर हो, र सुगर चारकोललाई किन प्योर भनिन्छ भने हेर, सुगरको फर्मुला थाहा छ र सुगरको फर्मुला के हो, C12H22O11, it is sugar. र sugar is the compound of carbon, hydrogen and oxygen. र सुगर चारकोल भनेको हामीले के भनेको थियौँ, when sugar is burnt then it is changes into खरानी। So सुगरलाई बर्न्ट गर्यो भने हेर, sugar is the compound of carbon, hydrogen and oxygen र यसलाई बर्न्ट गर्यो भने के हुन्छ, यो हाइड्रोजन अक्सिजन 11 वाटर मोलिकुल भएर डिहाइड्रेट भइहाल्छ, ठिक छ। यो 11 वाटर मोलिकुल भएर डिहाइड्रेट भइहाल्छ र जुन खरानी अब्टेन हुन्छ त्यो मात्रै के को, only of carbon. That's why sugar charcoal is pure form. Is it clear? Is it clear? केही रेस्पोन्स छैन, सबैजना चुपचाप बसेको छौ, ठिक छ। सो सुगर चारकोललाई किन प्योर फर्म भनिन्छ भनेर सुगर is the compound, फर्मुलामा जाने, sugar is the compound of carbon, hydrogen and oxygen र सुगरलाई बर्न्ट गर्यो भने सुगरमा भएको हाइड्रोजन अक्सिजन 11 वाटर मोलिकुल भएर डिहाइड्रेट भइहाल्छ र जुन खरानी अब्टेन हुन्छ त्यो मात्रै के को, मात्रै कार्बनको, अथवा योसँग अरू मिक्स हुने पोसिबिलिटी छैन, अथवा जो मिक्स थियो त्यो पहिल्यै डिहाइड्रेट भनेर गइसक्यो। That's why it is called pure form. Is it clear? त्यस्तै अर्को which one is impure form भनेर सोध्यो भने वुड चारकोलसँग जानु, वुड चारकोललाई इम्प्योर भनिन्छ। र why wood charcoal is called, because वुडको composition थाहा छ, many more chemicals are in wood र वुडलाई बर्न्ट गर्यो भने वाटर पो डिहाइड्रेट भएर जान्छ, तर जुन खरानी अब्टेन हुन्छ यो जस्तै मात्रै कुनै पर्टिकुलर एउटाको त खरानी हुँदैन, अथवा यसको खरानीमा त मेनी मोर केमिकल्सको मिक्स हुन्छ र मेनी मोरको मिक्स हुने भएकोले it is called impure one, ठिक छ। So it is pure, it is impure. त्यस्तै which one is called active or activated charcoal, that is called bone charcoal. अब हेर, एकचोटि बोन चारकोल भनेर सोधेको थियो, यो दुईचोटि क्वेसन आएको छ एक्टिभ अर एक्टिभेटेड चारकोल, ठिक छ।
सो एकचोटि बोन चारकोल भनेर सोधेको थियो, अर्कोचोटि के गरेको थियो, बोन चारकोल अप्सनमा थिएन तर क्वेसन सेम थियो र bone charcoal is also called, यसलाई के भनिन्छ, एनिमल चारकोल पनि भनिन्छ। So bone charcoal is also called animal charcoal पनि भनिन्छ। र किनभने बोनको सोर्स नै एनिमल हो र बोन कुनै रुखमा त फल्दैन, यो कुनै रुखमा फलेको हेरेको छ बोनलाई, तर एनिमल भन्ने रुखमा त छ नि। सो बोनको सोर्स नै एनिमल भएकोले यसलाई के अरे बोन चारकोललाई एनिमल चारकोल पनि भनिन्छ, ठिक छ। र white is so called, यसलाई एक्टिभ चारकोल किन भनेको होला? अर कहीँ एक्टिभ भनेको दिएको हुन्छ, कहीँ एक्टिभेटेड भनेर दिएको हुन्छ। सो एक्टिभ र एक्टिभेटेड एउटै हो, ठिक छ। So active charcoal or activated or activated भनेर दिन्छ। सो एक्टिभ र एक्टिभेटेड एउटै बुझ्नु, ठिक छ। र white is so called because हेर यो बोन चारकोल हाइज, ठिक छ। यसलाई बोन चारकोललाई किन एक्टिभ चारकोल भनिन्छ त्यसको रिजनमा गइरहेको छु। It has more absorption capacity. It has more absorption capacity. So it has more absorption capacity and used for purification of sugar in sugar mills or चिनी फ्याक्ट्री। र सबभन्दा बढी बोन चारकोलको युज सुगर मिलमा, चिनी फ्याक्ट्रीमा युज गरिन्छ, जहाँ चिनी बनाइन्छ। किनभने र it has, why it is used, because it has more absorption capacity. र absorption being more absorption capacity, it is used for purification of sugar. That's why bone charcoal is called active or activated charcoal. अथवा which one is used for decolorizing of sugar भनेर पनि सोधेला। सो सुरुमा सुगर जहाँ चिनी बनाइन्छ नि त्यो कलर हुन्छ र फाइनली त्यो त्यसमा के गरिन्छ, बोन चारकोल मिक्स गरिन्छ। र बोन चारकोल मिक्स गर्यो भने त्यहाँ के हुन्छ हेर, के अरे त्यो बोन चारकोलले चिनीमा भएको कलरलाई एब्जर्ब गरिदिन्छ र चिनी चेन्जेस इन्टु कलरलेसमा चेन्ज गरिदिन्छ। That's why bone charcoal is called active or activated charcoal, ठिक छ। त्यस्तै कम्पेरेटिभली डायमन्ड, ग्रेफाइट र फुलरिनमा हेर, यहाँ डायमन्ड र ग्रेफाइट र फुलरिनमा हाइब्रिडाइजेसनहरू सोध्दैला। So in diamond hybridization of carbon is sp3, sp3 र सेप is tetrahedral, tetrahedral हुन्छ। सो इन डायमन्ड हाइब्रिडाइजेसन, ठिक छ। So in diamond hybridization is sp3 and shape is tetrahedral. ग्रेफाइटमा हेर, in graphite hybridization is sp2 र सेप is hexagonal, hexagonal हुन्छ। त्यस्तै इन फुलरिन हाइब्रिडाइजेसन is भनेर सोधेला अथवा के अरे hybridization of carbon in fullerene is sp3, sp2, sp all none गरेर सोधेला। र धेरै जसलाई क्लियर हुँदैन उसले के भन्छ कि डायमन्डमा sp3 हो, ग्रेफाइटमा sp2 हो भने बाँकी त sp हुन्छ र sp मा गइदिन्छ। So in fullerene hybridization is sp2 नै हुन्छ, यहाँ पनि हाइब्रिडाइजेसन यहाँ पनि sp2 नै हुन्छ, तर shape is bulky ball like, bulky ball or cage like भन्छौँ, ठिक छ। र बल्की बल केज थाहा छ नि, पिन्जरा, यसरी बल्की बल, ठुलो बल, ठिक छ। So cage like or bulky ball like. र in a single cage the number of carbon is भने पनि सोधेला। र in a single cage The number of carbon is C60 to C70मा जानु, ठिक छ। र how many carbon in a single cage भनेर सोध्यो भने C60 to C70 हेर्नु, अथवा हेर कुनै कुनै केजमा number of carbon C350सम्म पनि केज फाइन्ड आउट भएको छ। त्यस्तै लेटेस्ट एउटा केज फाइन्ड आउट भएको छ, त्यहाँ नम्बर अफ कार्बन 36 मात्रै हो, तर how many carbon in a single cage भनेर सोध्यो भने C60 to 70 नै जानु। खोइ त आइरहेको छैन पिक्चरमा, ठिक छ। Is it clear? So hybridization comparatively पनि सम्झिराख्नु। र हाइब्रिडाइजेसनमा आएर डायमन्डमा sp3, ग्रेफाइटमा sp2 र फुलरेनमा पनि sp2। त्यस्तै shape of diamond is tetrahedral, graphite is hexagonal र fullerene is bulky ball or cage like भन्छौँ। र केज भनेको पिंजरा भन्छौँ और राउन्ड केज लाइक, ठिक छ। हामीले युज गर्ने केज भनेको हाफ सर्कल हुन्छ, तर यो फुल सर्कल केज हुन्छ, ठिक छ। त्यस्तै एउटा धेरै सोध्ने क्वेसन यो पनि हो, which one is more stable? Which one is more stable? Options are, option A is diamond, option B is graphite. यो पहिला 6-7 चोटि क्वेसन आएको छ, तर यो बिचमा अलिकति आएको छैन है, यो 8-10 वर्षमा यो क्वेसन आएको छैन, पहिला 6-7 चोटि सोधेको छ यसलाई। Which one is, कहिले which one is more stable भनेर सोध्छ, कहिले which one is thermodynamically more stable भनेर सोध्छ, एउटै कुरा हो। डायमन्ड, ग्रेफाइट, फुलरेन र अप्सन डी is all yeah non भनेर राखिदिन्छ। So which one is more stable? हेर कहिले which one is more stable भनेर सोध्छ, कहिले which one is thermodynamically more stable भनेर सोध्छ। र एकदमै इम्पोर्टेन्ट क्वेसन यो पनि हो, ठिक छ। 6-7 टाइम्स रिपिट भएको छ, ठिक छ। र हेर यसमा के हुन्छ, धेरैको एन्सर ए नै हुन्छ, ए नै भन्छ। किन ए भन्छ भने अब डायमन्डलाई हेर, एबाउट डायमन्ड हामीलाई थाहा छ it is the hardest one. र डायमन्ड हार्डेस्ट किन भएको छ भने it has high BP, high MPBP and density. र एमपिबिपी डेन्सिटी बढी भयो भने के हुन्छ, रिएक्टिभिटी कम हुन्छ, र रिएक्टिभिटी कम भयो भने स्टेबिलिटी बढी हुन्छ। General concept. So general concept हेर्दाखेरि डायमन्ड लागिरहेको छ, तर एन्सर हो ग्रेफाइट, ठिक छ। ग्रेफाइट एन्सर गर्नु, तर जसलाई क्लियर छैन उसले डायमन्ड नै गर्छ र हेर्दाखेरि राइट पनि लाग्छ, तर not diamond, ग्रेफाइटसँग जानु। Then question is why. र यो किन भन्दाखेरि हेर, ठिक छ। र किन हो भन्दाखेरि हेर, किन ग्रेफाइट हो भने यसको लागि हामी हिट अफ इन्थाल्पीहरू, हिट अफ फर्मेसनको कुरा गर्छौँ। र एकर्डिङ टु थर्मोडाइनामिक्स के थाहा छ, यदि heat of enthalpy or heat of formation is negative, that is exothermic reaction and more stable हुन्छ। त्यस्तै if heat of enthalpy is positive, that is endothermic reaction र लेस स्टेबल हुन्छ, ठिक छ। सो हिट अफ इन्थाल्पीको डाटामा जानुपर्ने हो र डायमन्डको हिट अफ इन्थाल्पी हुन्छ, डायमन्डको हिट अफ इन्थाल्पी हो, यहीँ लेख्छौँ है, डायमन्डको हिट अफ इन्थाल्पी हो 1.8 kilo joule per mole. So heat of formation or heat of enthalpy भन्छौँ। डायमन्डको 1.8 kilo joule per mole, ग्रेफाइटको हुन्छ 0 kilo joule, 0 kilo joule per mole. त्यस्तै फुलरेनको हुन्छ 36.1 kilo joule per mole, ठिक छ। सो अब हेर, डायमन्डको 1.8 किलो जुलबाट 1.8 भनेको के, नियरली 2। त्यस्तै ग्रेफाइटको 0 र फुलरेनको कति हो, 36.1।
भने अब हामीले के भनेको थियौँ, जसको हिट अफ इन्थाल्पी नेगेटिभ हुन्छ त्यो बढी स्टेबल हुन्छ भने नेगेटिभ त कुनैको छैन। अथवा यो 1.8 भनेको के नियरली 2, यो 36, यो 0 छ। अब 0 नेगेटिभ कसैको छैन भने नियरेस्ट टु नेगेटिभमा जानुपर्ने र सबभन्दा नियरेस्ट टु नेगेटिभ के हो? 0। That's why answer is graphite. ठिक छ, यस्तो ठुलो देखिँदैन यो, देखिन्छ होला भनेर म सानो लेखिरहेको छु। ओके ठिकै छ, ठुलै लेख्छु अब। Is it clear? So which one is more stable? So कहिले मोर स्टेबल भनेर सोध्छ, कहिले थर्मोडाइनामिकली मोर स्टेबल भनेर सोध्छ, एउटै कुरा हो। ठिक छ, ओके। त्यस्तै ए यहाँ पेज त खाली थियो। अब अक्साइड्स अफ कार्बनमा जाउँ र अक्साइड्स अफ कार्बनमा आएर stable oxides of carbon is carbon mono and carbon di हो। ठिक छ। और more stable oxides of carbon is के हो? कार्बन मोनो र कार्बन डाई हो। So carbon mono and carbon di is stable oxides of carbon. र यो तर लेस स्टेबल अक्साइड्स अफ कार्बनमा एउटा हुन्छ ग्रेफाइट अक्साइड, अर्को छ सब अक्साइड, यिनीहरू लेस स्टेबल अक्साइड हो। यही stable oxides of carbon is भनेर सोधेला। सो स्टेबल अक्साइड्स अफ कार्बनमा कार्बन मोनो र कार्बन डाई हो। र अब this one is carbon mono हो भने it is carbon di हो। अब यही कार्बन मोनो र कार्बन डाईमा हाइब्रिडाइजेसन सोधेला। ठिक छ। र hybridization of in both carbon mono and carbon di दुइटैमा SP hybridise हुन्छ। र in carbon mono hybridization is sp हो भने, एसपी हुन्छ भने कार्बन डाईमा पनि हाइब्रिडाइजेसन एसपी नै हुन्छ। So both has sp hybridize. ठिक छ। र त्यस्तै सेपको कुरा गर्छ भने अथवा कतिले के भन्छ, अब यहाँ एसपी भनेर परेको हुन्छ, यहाँ एसपी भनेर परेको हुन्छ र भन्छ कि मोनोमा पो एसपी थियो, अब त डाई हो र डाईमा अलिक एउटा त बढेको छ, त्यो भएर sp2 पनि भन्न बेर लगाउँदैन। So in both carbon mono and carbon di hybridization is sp। त्यस्तै सेप is, सेप दुवैको लिनियर हुन्छ, सेप दुवैको लिनियर हो। ठिक छ। र लिनियर सेप भनेको हेर, this one is carbon mono, this one is carbon mono हो भने it is carbon di हो। So in both carbon mono and carbon di both has linear shape. त्यस्तै बोथ have sp hybridize. ठिक छ। सिम्पल सिम्पल कुराहरू पनि ध्यान दिनु। र कार्बन मोनोको प्रिपरेसन हेर, र प्रिपरेसनमा अब जेनरल प्रिपरेसन मेथडमा कुरा गर्छौ भने अब मोनोको त त्यति छैन, तर डाईको त हेर त, डाईमा कार्बन डाइअक्साइडको प्रिपरेसनमा के भन्छौँ, when carbonate is heated then यो डिकम्पोज भएर कार्बन डाइअक्साइड दिन्छ। त्यस्तै बाइकार्बोनेटलाई हिट गर्यो भने डिकम्पोज भएर कार्बन डाइअक्साइड दिन्छ। त्यस्तै carbonate or bicarbonate is treated with their group reagent then it also gives carbon dioxide. तर ल्याब मेथड भनेर सोध्यो भने, ल्याब मेथड भनेर सोध्यो भने carbon mono from formic acid, so carbon mono from formic acid र carbon di from oxalic acid हो ल्याब मेथड सोध्यो भने। ठिक छ। अथवा यही क्वेसन गर्दैला, from which carbon mono is obtained, from which carbon di is obtained or from which both is obtained. तर यहाँ सोधेको क्वेसन हो from which carbon is obtained, यो सोधेको क्वेसन। ठिक छ, यो सोधेको थियो भने अब हेर, so from formic acid carbon mono हो भने अक्जेलिक एसिड कार्बन डाई हो। र प्रिपरेसनमा हेर, अब when formic acid, हेर this one is formic acid र it is treated with conc sulphuric acid, then conc sulphuric acid being dehydrating एजेन्टले गर्दा के गर्छ यहाँ हेर, यहाँबाट यसरी वाटरलाई डिहाइड्रेट गराइदिन्छ, यहाँबाट वाटरलाई डिहाइड्रेट गराइदिन्छ र यसले कार्बन मोनो र वाटर दिन्छ। त्यस्तै अक्जेलिक एसिडलाई हेर, when it is treated with conc sulphuric acid then oxalic एसिडले पनि के गर्छ, यहाँको वाटरलाई डिहाइड्रेट गराइदिन्छ र यसले कार्बन मोनो, कार्बन डाई र वाटर दुइटै दिन्छ यसले। सो यही from which only carbon mono is obtained, from which only carbon di is obtained or from which both is obtained भनेर सोधेला, ठिक छ। त्यस्तै सोधेको क्वेसन यो हो र this one is sugar, ठिक छ। यो दुईचोटि क्वेसन आएको छ है अहिलेसम्म। र सुगर is, अब this one is sugar, it is treated with conc sulphuric acid. Then यो कङ्क सल्फ्युरिक एसिडले के गर्छ, यहाँको वाटरलाई डिहाइड्रेट गराइदिन्छ, ठिक छ। र यसले कार्बन दिन्छ र वाटर दिन्छ, अथवा यहाँ 11 राख्नु न, 11 S2 हो। र यसलाई हामी के भन्छौँ, chars it or charring of sugar भनेर पढेको छौँ। So chars it or charring of sugar. So this one is, र हेर यहाँ एकचोटि के सोधेको थियो, from which carbon is obtained. So carbon obtain भनेको च्यारिङ अफ सुगरबाट हो। सो एकचोटि यो सोधेको थियो। अर्कोचोटि in this reaction sulphuric acid is acting as यो सोधेको थियो। र not only this reaction, यो तिनटै रिएक्सनमा आएर यो तिनटै रिएक्सनमा के हुन्छ, sulphuric acid is acting as, it is acting as के, डिहाइड्रेटिङ एजेन्ट। यो त सोधेको थियो, ठिक छ। सो यो दुईचोटि chars it, CHARS chars, charring of sugar पढेको छौ नि, र च्यारिङबाट चार्ज भएको छ। र चार्ज भनेको when sugar comes in contact of conc sulphuric acid, then सुगरमा भएको वाटरलाई डिहाइड्रेट गरिदिन्छ र कार्बनलाई बर्न्ट गरेर ब्ल्याक पिपिटीमा चेन्ज गरिदिन्छ, and that process is called charring. र त्यही च्यारिङबाट भर्ब चार्ज it भनेर आएको छ, ठिक छ। ओके, त्यस्तै अब कार्बन मोनो is र कार्बन मोनो is यो हेर, यो पनि सोधेको क्वेसन हो। कार्बन मोनो is combustible, त्यस्तै it is neutral पनि हुन्छ र यो दुवै सोधेको क्वेसन हो। त्यस्तै it is insoluble in water, त्यस्तै it is poisonous gas पनि हो, ठिक छ। त्यस्तै it is acting as only reducing agent, ठिक छ। र that's why carbon mono is called, यसलाई फेटल ग्यास पनि भनिन्छ, ठिक छ। र अब हेर, यो पोइजनससँग धेरैचोटि चार पाँचचोटि क्वेसन आएको छ, तर कम्बस्टेबल न्युट्रलहरू पनि सोधेको सोधै छ। र अब हेर, पहिला एउटा एउटाको कुरा गरौँ त। र कार्बन मोनो is combustible, अब which one is combustible भनेर सोधेको थिएन, उसले के सोधेको थियो, which one burns with blue flame भनेर सोधेको थियो, ठिक छ। So carbon mono being combustible, this carbon mono burns with oxygen or being combustible, यो अक्सिजनसँग बर्न हुन्छ, burns with oxygen giving blue flame. र यही क्वेसन थियो, which one burns with blue flame भनेर सोधेको थियो, ठिक छ। So carbon mono being combustible along with oxygen, it burns with blue flame. र कहिलेकाहीँ यो ब्लू फ्लेम के को हो भनेर पनि त सोध्दैला, र it is of carbon dioxide, ठिक छ। सो यो सोधेको थियो, यही ल्याङ्ग्वेजमै सोधेको थियो, which one burns with blue flame भनेर सोधेको थियो। सो कार्बन मोनो एन्सर खोजेको थियो। अब हेर, like as carbon mono, hydrogen पनि अक्सिजनसँग ब्लू फ्लेम भएर बल्छ, हाइड्रोजन पनि अक्सिजनसँग बर्न हुन्छ विथ ब्लू फ्लेम, यहाँ पनि ब्लू फ्लेम आउँछ, ठिक छ। र यो ब्लू फ्लेम भएर यो वाटर दिन्छ, तर यो नन भिजिबल रिजनमा आउँछ, ठिक छ। यो नन भिजिबल रिजनमा आउँछ, त्यो भएर हाम्रो आइले क्याप्चर गर्न सक्दैन, तर यो भिजिबल रिजनमा छ। सो यो सोधेको क्वेसन थियो, सिम्पल सोधेको थियो, which one burns with blue flame. त्यस्तै कार्बन मोनो is neutral पनि हो, र न्युट्रल भनेको थाहा छ, नाइदर एसिडिक नर बेसिक। र which one is neutral oxide भनेर मलाई लाग्छ 7-8 टाइम्स यो क्वेसन आएको छ।
र न्युट्रल अक्साइडमा तिनवटालाई सम्झिराख्नु, ठिक छ। Which one is neutral oxide भनेर सोध्यो भने हेर, न्युट्रल अक्साइड र न्युट्रल अक्साइडमा हेर तिनवटालाई त एकदमै यादै गरिदिए हुन्छ, बाइहट गरिदिए पनि हुन्छ, ठिक छ, घोकी नै हाल। Which one is neutral oxide भनेर सोध्यो भने एउटा छ कार्बन मोनो, अर्को छ नाइट्रस र अर्को छ नाइट्रिक, ठिक छ। यो तिनवटा न्युट्रल अक्साइड हो। सो यो तिनटैलाई घोकिहाल। Which one is neutral oxide भनेर सोध्यो भने carbon mono, nitrous and nitric. र यो again and again repeated question हो, ठिक छ। र again and again repeated question छ भने इम्पोर्टेन्स बुझौँ। र कहीँ पनि which one is neutral oxide भनेर यदि सोधेको छ भने हेर्नु, यही तिनवटा मध्ये कुनै अप्सन दिन्छ, ठिक छ। र न्युट्रल भनेको नाइदर एसिडिक नर बेसिक, अथवा हेर न carbon mono insoluble in water छ, ठिक छ। र अक्साइडमा हामी के भन्छौँ, यदि वाटर सोलुबल भएर एसिड दियो भने एसिडिक अक्साइड, बेस दियो भने बेसिक अक्साइड, तर यो वाटरमा इन्सोलुबल हुन्छ, सो न्युट्रल हो यो। त त्यस्तै अब हेर, so which one is neutral oxide भनेर सोध्यो भने carbon mono, nitrous and nitric, यो तिनवटा याद राख्नु। तर धेरै बुकले के भनेको छ, चारवटालाई न्युट्रल अक्साइड दिएको छ, वाटरलाई पनि न्युट्रल अक्साइड भनेको छ धेरै बुकहरूले, ठिक छ। भने वाटरलाई हामी सेपरेट गरिरहेको छ, वाटर न्युट्रल अक्साइड होइन। So which one is neutral oxide भनेर सोध्यो भने कार्बन मोनो, नाइट्रस र नाइट्रिकलाई सम्झिराख्नु। तर धेरै बुकले वाटरलाई पनि न्युट्रल भनेको छ, तर वाटरलाई हामी न्युट्रल पनि हो, तर यदि कम्पेरिटिभली हेर्छौँ भने वाटरको बेस्ट एन्सर के हो, एम्फोटेरिक, एम्फोटेरिक। सो वाटरको बेस्ट एन्सर एम्फोटेरिक हो, एम्फोटेरिक अक्साइड हो यो, ठिक छ। यदि एम्फोटेरिक अक्साइड अप्सनमा छैन भने सो फर्स्ट वाटरलाई एम्फोटेरिक हेर्नु, एम्फोटेरिक छैन भने त्यसपछि सेकेन्डमा न्युट्रल पनि हेर्नु, ठिक छ। दुवै छैन भने यो एसिडिक पनि हो, एसिडिक पनि हो र बेसिक पनि हो। र वाटरको केसमा कुरा गर्छौँ भने यो चारवटै क्यारेक्टर छ वाटरसँग। सो वाटर एम्फोटेरिक अक्साइड पनि हो, न्युट्रल अक्साइड पनि हो, एसिडिक अक्साइड पनि हो, त्यस्तै यो बेसिक अक्साइड पनि हो। तर कम्पेरिटिभली कुरा गर्ने हो भने बेस्ट एन्सर is amphoteric, ठिक छ। Best answer is amphoteric. यदि एम्फोटेरिक अप्सनमा छैन then second बेसमा न्युट्रल हेर्नु, यो पनि छैन भने अब एसिडिक र बेसिक सोध्यो भने त्यहाँ कन्डिसन दिन्छ र कन्डिसन हेरेर जानु। अथवा वाटरलाई हामी एम्फोटेरिक किन भन्छौँ भनेर वाटरले के गर्छ र एम्फोटेरिक अक्साइड भनेको के, एम्फोटेरिक भनेको के, that which reacts with both acid as well as base. So यसले एसिडसँग पनि रियाक्सन गर्छ, त्यस्तै बेससँग पनि रियाक्सन गर्छ, अर that so यसले एसिड र बेससँग पनि रियाक्सन गर्छ, अथवा it self acid or base दुइटैको काम गर्छ, that is called amphoteric भन्छौँ। र वाटरलाई एम्फोटेरिक किन भनिन्छ भनेर वाटर when water or कुन केसमा एसिड कुन केसमा बेस भनेर सोधिन्छ। र अब हेर when water is treated with ammonia, यो त बिपीले पनि सोधेको क्वेसन हो। र when water is treated with ammonia then वाटरले के गर्छ, ammonia is more basic than water, then वाटरले के गर्छ, एउटा प्रोटोन अर H plus एमोनियालाई डोनेट गर्छ र आफ्टर एक्सेप्टिङ H plus यो एमोनियम आयनमा चेन्ज हुन्छ, एमोनियम आयनमा चेन्ज हुन्छ र OH माइनस दिन्छ। सो यहाँ वाटर एसिडको काम गरिरहेको छ। According to there are three concept of acid base, Lewis concept, Arrhenius concept र ब्रोन्स्टेड एन्ड लरी कन्सेप्ट। र यो कुन कन्सेप्टमा वाटर एसिड हो भनेर सोधेको थियो। सो हेर अरिनियसले के भन्छ, lone pair donor is S के अरे बेस हो भने lone pair acceptor is acid हो। त्यस्तै सरी लेभिसले भन्छ lone pair donor is acid के अरे बेस हो भने lone pair acceptor is acid हो। अरिनियसले के भन्छ, एक्वस मिडियममा एच प्लस दिने एसिड हो भने ओएच दिने बेस हो। त्यस्तै ब्रोन्स्टेड एन्ड लरीले के भन्छ? Proton donor is acid but proton acceptor is base हो। सो यहाँ वाटर एसिडको काम गरिरहेको छ, डोनरको काम गरिरहेको छ। त्यस्तै बेसको लागि हेर, when water is treated with HCl, अब हेर, HCl is more acidic than water, ठिक छ। र छ भनेर त यहाँ वाटर HCl ले के गर्छ? डोनरको काम गर्छ र वाटर यहाँ एसेप्टरको काम गर्छ। र after accepting H plus configuration will be, यो पनि सोधेको क्वेसन हो। र after accepting H plus it is changes into hydronium आयनमा change हुन्छ र Cl minus दिन्छ। सो यहाँ वाटर हेर, यहाँ वाटर एसेप्टरको काम गरिरहेको छ, यहाँ वाटर बेस हो, यहाँ वाटर डोनरको काम गरिरहेको छ, यहाँ वाटर एसिड हो। That's why वाटरको बेस्ट एन्सर एम्फोटेरिकमा जानु। यदि एम्फोटेरिक छैन भने सेकेन्ड बेस न्युट्रल हेर्नु, त्यसपछि एसिडिक बेसिक कन्डिसन दिएर सोधिदिन्छ। ठिक छ नि? क्लियर? बोथ छ भने बोथ दिँदै दिँदैन। Is it clear? त्यस्तै कार्बन मोनो is poisonous पनि हो। Why carbon mono is so called? Because यहाँ लेख्छु है। र कार्बन मोनोलाई किन, कार्बन मोनो is called, यसलाई फेटल ग्यास भनिन्छ, फेटल ग्यास भनिन्छ। र why carbon mono is so called? Because हेर, when carbon mono comes in contact of blood, when carbon mono comes in contact of blood, then there is formation of carboxy hemoglobin को formation गर्छ। हेत्तेरिका, एकैछिन। When carbon mono comes in contact of blood, then there is formation of carboxy hemoglobin आएको छ, कार्बोक्सी हेमोग्लोबिन को फर्मेसन गर्छ। र if carboxy hemoglobin is form, then के हुन्छ? Oxygen carrying capacity of blood, oxygen carrying capacity of blood lost हुन्छ। र oxygen carrying capacity of blood lost भयो भने मान्छे यहाँ कोल्याप्स भइहाल्छ, मान्छे मरिहाल्छ। That's why it is called fatal gas भन्छौँ। अथवा कार्बन मोनो कतिको डेन्जरस हुन्छ भने हेर, यदि वाटरमा के अरे एयरमा हेर 500:1, 500 पार्ट एयरमा वान पार्ट यदि कार्बन मोनो छ भने यहाँ मान्छे अनकन्सियस हुन्छ। तर 200:1, 200:1मा छ भने यहाँ मान्छे कोल्याप्स भइहाल्छ, मरिहाल्छ। यतिको डेन्जरस हुन्छ कार्बन मोनो, ठिक छ। र कार्बन मोनोको सोर्समा फ्याक्ट्रिज इन्डस्ट्रीहरू आउँछ, त्यस्तै पेट्रोल इन्जिनहरू आउँछ। र यही रिजन त हो रेसिडेन्सियल एरियाको नियर बाईमा फ्याक्ट्रिज इन्डस्ट्रिज एस्टाब्लिस हुन नदिनुको कारण, किनभने फ्याक्ट्रिज इन्डस्ट्रीमा तिनीहरूले इन्डस्ट्रियल फ्युल युज गर्छ र इन्डस्ट्रियल फ्युलमा सबभन्दा बढी कार्बन मोनो त हुन्छ। That's why, ठिक छ। अब हेर, मान्छे मरिसक्यो। So if carbon mono comes in contact of blood, then there is formation of carboxyhemoglobin. र if carboxyhemoglobin is form, then के हुन्छ? Oxygen carrying capacity ब्लडको लस्ट हुन्छ। र अक्सिजन क्यारिङ क्यापासिटी ब्लडको लस्ट भयो भने मान्छे कोल्याप्स हुन्छ र मरिहाल्छ। अब हेर, यदि मान्छे मरिसक्यो भने त कुरै सक्यो, तर एकैचोटि मान्छे मर्दैन। र अब हेर, if anyone is poisoned by carbon mono and if that types of patients are carried to the hospital, then in hospital they are given carbogen. रे कार्बोजेन के अरे कार्बन मोनो पोइजनिङ अहिलेसम्म 4-5 चोटि क्वेसन आएको छ। कार्बोजेन।
कार्बोजेन, ठिक छ। So if anyone is poisoned by carbon mono and that types of patients are carried to the hospital, then in hospital they are given carbogen. र which one is carbogen भनेर पनि सोधेको छ लेटेस्टमा दुईचोटि। र कार्बोजेन भनेर सोध्यो भने 95, अब कार्बोजेन भनेपछि हेर 95% oxygen and 5% carbon dioxide, यही हो कार्बोजेन। र which one is carbogen भनेर यो दुईचोटि लेटेस्टमा सोधेको क्वेसन हो। अथवा हामी के भन्छौँ, so maximum percentage of oxygen and little more carbon dioxide. अथवा यसलाई 95 नदिएर यसलाई यसरी सम्झिराख्नु नि, 90 to 95% oxygen and 10 to 5% carbon dioxide. This one is so मानौ अब हेर 95 र 5 घोकेको छौ र 90 र 10 दियो भने so don't be confuse. So यसलाई यसरी बुझ न, maximum percentage of oxygen and little more carbon dioxide. So if anyone is poisoned by carbon mono and if that types of patients are carried to the hospital, then in hospital they are given carbogen. Or यसैलाई हेर which one is used as antidote भनेर पनि सोधेको छ। So carbogen is used as, it is used as antidote for victim of carbon mono poisoning. ठिक छ। So which one is used as antidote भनेर पनि सोधेको छ। ठिक छ। So which one is carbogen भनेर सोधेको छ। Which one is used in carbon mono poisoning भनेर सोधेको छ। Which one is used as antidote भनेर सोधेको छ। त्यस्तै which one is carbogen composition सोधेको छ। चार पाँचचोटि क्वेसन आएको छ यो। Is it clear? Is it clear? त्यस्तै अब हेर carbon mono is acting as, र carbon mono is acting as भनेर सोध्यो भने carbon mono is acting as only reducing agent भनेर सम्झिराख्नु। ठिक छ। और यो ओन्ली भनेर सम्झिराख्नु। Carbon mono is acting as only reducing agent, only भनेर वर्ड सम्झिराख्नु। र बिङ रिड्युसिङ एजेन्ट हेर, when metallic oxide is treated with carbon mono or iron oxide treated with carbon mono, then carbon mono being reducing agent के गर्छ, आइरनलाई फ्री गरिदिन्छ र those which are reducing agent itself oxidize भइहाल्छ। That's why carbon mono is only reducing भनेर सम्झिराख्नु। त्यस्तै zinc oxide is treated with carbon mono, then carbon मोनोले के गर्छ, जिङ्क अक्साइडलाई रिड्युस गरेर जिङ्कलाई फ्री गरिदिन्छ र those which are oxidizing आफू के अरे रिड्युसिङ आफू अक्सिडाइज भइहाल्छ। So carbon mono is only reducing agent. ठिक छ। र अब हेर which one is adsorbent of carbon mono भनेर र एड्जर्बेन्ट अफ कार्बन मोनोमा आएर which one is adsorbent of carbon mono भनेर सोध्यो भने either ammoniacal cuprous chloride solution. So हेर दुवैमा क्युप्रस क्लोराइड नै हो। Adsorbent of carbon mono भनेर सोध्यो भने क्युप्रस क्लोराइड नै हो। यहाँ पनि क्युप्रस क्लोराइड, यहाँ पनि क्युप्रस क्लोराइड नै हो, तर अलिकति कन्डिसन फरक छ। यहाँ एमोनिकल क्युप्रस क्लोराइड छ। So either ammoniacal cuprous chloride solution or cuprous chloride solution in conc HCl. So this one is adsorbent of carbon mono. ठिक छ। अब अलिकति यसको रिएक्सन पनि थाहा चाहिन्छ र कार्बन मोनोलाई हेर, when carbon mono is treated with chlorine, अब हेर लेटेस्टमा सोधेको क्वेसन यहाँबाट थियो, तर उसले हेर प्रोडक्ट भनेर सोधेको थिएन, तर which one is carbonyl क्लोराइडको formula सोधिएको थियो। यति सिम्पल सिम्पल कुराहरू पनि सोध्छ। So when carbon mono is treated with chlorine in presence of sunlight, then it gives COCl2। र COCl2 को नाम के हो? It is carbonyl Carbonyl chloride, carbonyl chloride दिन्छ। र कार्बोनाइल क्लोराइडको अर्को नाम के हो? फस्जिन पनि भनिन्छ, फस्जिन पनि भनिन्छ। र फस्जिन पनि डेडली पोइजन हो, ठिक छ। सो उसले which one is carbonyl chloride यो मात्रै सोधेको थियो र अप्सन दिएको थियो CaCl2, COCl, COCl3, all गरेर which one is carbonyl chloride भनेर सोधेको क्वेसन हो, लेटेस्टमा सोधेको हो यो। त्यस्तै carbon mono along with sulphur under temperature and pressure सबैमा then it gives carbonyl sulphide दिन्छ। त्यस्तै carbon mono along with iron, transition मेटलमा iron र निकेलको रिएक्सन हो। So when carbon mono is treated with iron under temperature and pressure then it gives iron pentacarbonyl दिन्छ। त्यसै निकेलसँग हेर, when carbon mono is treated with nickel then it gives nickel tetracarbonyl दिन्छ। र निकेल टेट्राकार्बोनाइल भनेर सोधेको थिएन, तर which one is use in Mond's process भनेर सोधेको थियो र it is use in Mond's process, ठिक छ। It is use in Mond's process. र मोन्स प्रोसेस त थाहा छ के को लागि युज गरिन्छ? मोन्स प्रोसेस केमा युज गरिन्छ? खोइ त केही रेस्पोन्स छैन। Mond's process is use in purification of nickel, निकेलको प्युरिफिकेसनमा use गरिन्छ मोन्स प्रोसेस, ठिक छ। सो उसले सोधेको थियो which one is Mond's process भनेर रिएक्सन राखेर सोधेको थियो। सो प्युरिफिकेसन अफ निकेलमा मोन्स प्रोसेस आउँछ, ठिक छ। त्यस्तै यहाँ यो सोधेको क्वेसन हो। र carbon mono is treated with hydrogen, तर हाइड्रोजनमा कन्डिसन छ फेरि यहाँ, ठिक छ। यो प्रोडक्ट के हो? प्रोडक्टको नाम के? फर्मल्डिहाइड, फर्मल्डिहाइड। सो यहाँ हेर, यो कन्डिसन याद राख्नु, carbon mono is treated with limited supply. So limited supply of हाइड्रोजनसँग गयो भने फर्मल्डिहाइड, यो सोधेको क्वेसन हो। तर carbon mono is treated with excess supply, ठिक छ। Excess supply of hydrogen under temperature and pressure त छँदैछ, then it gives यो मेथानल दिन्छ, मिथाइल अल्कोहल भने यो सोधेको थियो लिमिटेड सप्लाई। सो जहाँ लिमिटेड एक्सेसको रिएक्सनहरू छ नि त्यसलाई अलिकति राम्ररी सम्झिराख्नु, नत्र भने कन्फ्युज गराइरहेको हुन्छ कि कुन गरौँ र कुन छोडौँ भनेर। So when carbon mono is treated with limited supply of hydrogen then formaldehyde, but when carbon mono is treated with excess supply of hydrogen then methanol or methyl alcohol. त्यस्तै carbon mono is treated with ammonia. So when carbon mono is treated with ammonia then product is भनेर पनि सोधेको क्वेसन हो। र प्रोडक्ट is NH2 CONH2, र यसको नाम थाहा छ, it is urea, urea र हाइड्रोजन दिन्छ। त्यस्तै carbon mono, when carbon mono is treated with alkali solution र सोडियम हाइड्रोक्साइडसँग के गर्छ? सोडियम फर्मेट दिन्छ, पोटासियमसँग पोटासियम फर्मेट दिन्छ। सो इन this way के अरे यो कार्बन मोनोको रिएक्सन अलिकति बढी टाइम रिपिट भएको छ। भनेको लेटेस्टमा कार्बोनाइल क्लोराइड सोधेको थियो, त्योभन्दा पहिला मोन्स प्रोसेस सोधेको थियो, यो फर्मल्डिहाइड सोधेको थियो, युरिया सोधेको क्वेसन हो, ठिक छ। भने जहाँ जहाँ रिएक्सन चाहिन्छ त्यो रिएक्सन पनि हामी फोकस गर्छौँ। Is it clear? त्यस्तै अब हेर, एउटा छ ड्राई आइस। आइसमा केही छैन, तर अहिलेसम्म यो ड्राई आइस 6-7 चोटि रिपिट भएको छ क्वेसन। र ड्राई आइसमा के भन्छ हेर, when carbon dioxide is cooled to -78 degree, then it is changes into solid form, that is called dry ice, ठिक छ।
So when carbon dioxide is cooled to -78 degree, it is changes into solid form, that is called dry ice. It is also called, हेर यसलाई ड्राई कोल्ड पनि भनिन्छ। र कोल्डमा आएर एउटा ड्राई COLD cold हो, अर्को DRY dry KOLD cold पनि दिएको हुन्छ कति ठाउँमा। सो जुन दिएको छ त्योसँग जानु, don't be confuse. तर धेरैलाई KOLD cold spelling हेऱ्यो कि भन्छ यो त स्पेलिङ मिस्टेक हो भनेर क्रस गरिदिन्छ। त्यस्तै it is also called, यसलाई यो पनि भनिन्छ, सबै ड्राई आइसकै नाउँ हो। It is also called volatile solid पनि भनिन्छ। ठिक छ, यो सबै र लेटेस्टमा which is volatile solid भनेर सोधिएको थियो। So when carbon dioxide is cool to, ए राहुल त्यो के भनिरहेछ, ठिक छ। र dry ice or it is, so it is also called dry ice पनि भनिन्छ, ड्राई कोल्ड पनि भनिन्छ। कोल्डमा आएर COLD cold spelling पनि हेर्नु, यदि COLD दिएको छैन भने KOLD cold पनि हेरिदिनु, अर भोलाटाइल सलिड हो। र why the name given dry? र एउटा हुन्छ आइस, र आइस भनेको के हुन्छ, when वाटरलाई 0 डिग्रीमा कुल गर्यो भने it is changes into solid form, it is changes into solid form, त्यसलाई हामी के भन्छौँ, आइस भन्छौँ। यो आइस हो, तर यो ड्राई आइस हो। र आइस र ड्राई आइसमा के फरक छ भनेर, यो आइसलाई हामी हातमा राखौँ भनेको 0 डिग्रीमा पो सलिड हो, तर रुम टेम्परेचरमा राखिदियो भने के हुन्छ, यो मेल्ट हुन सुरु हुन्छ, ठिक छ। अथवा हातमा राख हात भिज्छ, अथवा पकेटमा राख त्यो साइडको सर्ट भिजिदिन्छ। तर यो आइसलाई पकेटमा राख्नु, ठिक छ, यो आइसलाई पकेटमा राख्नु, यसले कुलिङ फिलिङ गराउँछ तर वेट गराउँदैन। र वेट नगराउने भएकोले नेम is given dry. र किन वेट गराउँदैन भनेर यहाँ वाटरको आइसलाई हेर, पहिला यो सलिड हो, फेरि टेम्परेचर राइज गर्यो भने के हुन्छ, लिक्विडमा चेन्ज हुन्छ। अझै टेम्परेचर राइज गर्यो भने के हुन्छ, ग्यासमा चेन्ज हुन्छ, अरू भ्यापरमा चेन्ज हुन्छ। भनेको यो तिनवटा फेज भएर पास हुन्छ, सलिड, लिक्विड र ग्यास। तर यो ड्राई आइसलाई के गर्छ हेर, यो कार्बन डाइअक्साइडलाई यदि यो ड्राई आइसलाई यदि हामी रुम टेम्परेचरमा राख्यो भने के हुन्छ, यो सिधै ग्यासमा चेन्ज हुन्छ। भनेको यो लिक्विड फेज भएर पास हुँदैन, र लिक्विड फेज भएर पास नहुने भएकोले यसले वेट गराउँदैन, र वेट नगराउने भएकोले name is given dry. Is it clear? Okay, so र it is used in, so volatile solid पनि किन भनिन्छ त्यो पनि क्लियर भयो। अब हेर, it is used in refrigerant. So which one is used in refrigerant? त्यस्तै which one is used in beverage भनेर सोध्दैला। So it is used in बेभरेजमा पनि युज गरिन्छ, र बेभरेज भनेको थाहा छ। सो it is यो कुलेन्टमा, रेफ्रिजरेन्टमा युज गरिन्छ, त्यस्तै बेभरेजमा युज गरिन्छ। र बेभरेज भनेको so which one is use in beverage भनेर सोधिन्छ, र बेभरेज भनेको ड्रिङ्क, सिम्पल ड्रिङ्क हो। र ड्रिङ्कको टाइपमा पो छ नि, र ड्रिङ्कको पनि डिफ्रेन्ट टाइप छ। एउटा हुन्छ सफ्ट ड्रिङ्क, अर्को हुन्छ कोल्ड ड्रिङ्क, अर्को हुन्छ हार्ड ड्रिङ्क। छ नि डिफ्रेन्ट टाइप्स अफ ड्रिङ्क। र कोल्ड ड्रिङ्क्स र सफ्ट ड्रिङ्कमा यहाँ कार्बन डाइअक्साइड हुन्छ, ठिक छ। र त्यही भएर कोक र स्प्राइटको बोतललाई suppose this one is the bottle of Coke र स्प्राइट छ भने, suppose this one is the bottle of Coke र स्प्राइट छ भने यसलाई हामी डिस्टर्ब गरेर ओपन गऱ्यो भने के हुन्छ, इफर्भेन्स भएर सबै बाहिर आइहाल्छ। र इफर्भेन्स भएर जुन बाहिर आउँछ त्यो भनेको यही कार्बन डाइअक्साइड नै इभल्भ भएको हो, ठिक छ। र यो बेला कस्तो चित्त दुख्छ होइन, खानै पाएन, त्यही भएर हामी प्रिकसन युज गर्छौँ। यहाँ हुन्छ के हेर, Certain amount of carbon dioxide यो वाटर सोलबल भएकोले, certain amount of carbon dioxide water soluble भएकोले त्यहाँ कार्बोनिक एसिड भएर कार्बोनिक H2 carbonic acid भएर बसेको हुन्छ र रेस्ट कार्बन डाइअक्साइड यो वाटरको यसरी ग्याप हुन्छ नि एङ्गुलर सेप, र रेस्ट कार्बन डाइअक्साइड यो वाटरको जुन यो ग्याप छ यो ग्यापमा अनडिजल्भ फर्ममा बसेको हुन्छ र अनडिजल्भ फर्ममा अन्डर प्रेसर बसेको हुन्छ। यदि प्रेसर रिलिज गर्यो भने त्यहाँ कार्बन डाइअक्साइड बस्दैन भने र सो अन्डर प्रेसर हुन्छ। त्यही भएर कोक स्प्राइटको बोतललाई हामी ओपन गऱ्यौँ भने साउन्ड प्रड्युस आउँछ नि, ठिक छ। र डिस्टर्ब गरेर के हुन्छ, साउन्ड प्रड्युस पनि गर्छ र सबै इफर्भेन्स भएर बाहिर आउँछ। र यो जुन इफर्भेन्स भएर बाहिर आएको हो, यही जुन अनडिजल्भ कार्बन डाइअक्साइड थियो नि यहाँ, यही कार्बन डाइअक्साइड चाहिँ इभल्भ भएको हो, ठिक छ। सो अथवा हेर न, र यो कतिलाई एसिडिटी भएको छ भने उसले कोल्ड ड्रिङ्क्स खाँदैन, किनभने एसिडिटी भएको छ भने बढी छ, प्लस यहाँ पनि त एसिड छ नि, ठिक छ, र झन् त्यसलाई एसिडिटी बढाइदिन्छ। That's why so which one is use in beverage भन्ने सोध्यो भने carbon dioxide. Why carbon dioxide is use in beverage? र कार्बन डाइअक्साइडलाई बेभरेजमा युज गर्नु हुनुको एउटा मात्रै कारण हो, बिङ मोर कुलिङ क्यापासिटी, यही रिजन हो। अथवा यसले easily -78 degree centigrade temperature maintain गरिदिन्छ र easily 78 degree temperature maintain गर्यो भने जुन लिक्विडसँग यो कार्बन डाइअक्साइडलाई राखेको हुन्छ त्यसलाई पनि इजिली त्यो टेम्परेचर मेन्टेन गराइदिन्छ। So carbon dioxide is use in beverage due to भनेर दियो भने being more cooling capacity. And this much for today. Is it clear? Carbogen भनेको कुनै मेडिसिन होइन। कार्बोजेन भनेको यो it is the mixture of carbon dioxide र अक्सिजनको मिक्सचर हुन्छ, जसमा म्याक्सिमम पर्सेन्टेज अक्सिजन हुन्छ र लिटल मोर कार्बन डाइअक्साइड हुन्छ। That is carbogen. र carbogen is used as antidote or anyone is poisoned by carbon mono, then that patients are given carbogen. Okay, slide पनि ब्याक गर्नुपर्छ। अक्लुजन अफ हाइड्रोजन भनेको के हो? सो अक्लुजन भनेको hydrogen adsorbed by hot PD metal is called occluded hydrogen and process is called occlusion. Okay, slide हेरिहालौँ। Hydride पढ्न पर्दैन सर र भनेको थिएँ नि, हाइड्राइड आफै हेरिहाल, हाइड्राइड आफै हेर, त्यस्तै हाइड्रोजन पेरोक्साइड वाटर आफै हेर। सुरुबाट यहीँबाट त सुरु गरेको थियौँ। कहाँ कार्डिकको कुरा आएको थियो? कार्डिक कहाँ छ र? अनुदास, कार्डिक कहाँ छ र? अनि नर्मालिटीवाला के अरे